स्कुलले त चिठी पठाए जस्तो छ त, पक्कै पनि छोराले केही राम्रो काम गरे जस्तो छ है।
अब स्कुलले पठाएको चिठी पढ्नु त पर्यो।
यही मिति यस गतेका दिन खाते, चोर, पोका, अल्लारे, चुतिया लगायतका विद्यार्थीहरूको रिजल्ट वितरण गरिने हुँदा उक्त दिन बाउ वा छोरा मध्ये एकजना I result लिइदिनु हुन र साथै उक्त दिन आफ्नो छोराछोरीलाई फुलमाला तथा जुत्ता चप्पलले सम्मान गरिदिन हुन हामी चुतिया परिवारको तर्फबाट हार्दिक अनुरोध गर्न चाहन्छौँ। होइन, अब आखिर स्कुलले कस्ता कस्ता चिठीहरू पठाउन थालेका छन्, अब मैले जानेको छु। छोरा, ए छोरा, कहाँ छिस्? यता आइज त।
एकैछिनमा बुवा।
होइन कस्तो छोरा, बाउले भनेको पनि टेर्दैन त।
A few moments later.
होइन हो, कहाँ मुन्ने, छिटो आइज भनेको सुनिनस् तैँले?
होइन हौ, कस्तो ल्याङल्याङ्गे बाउको फेलामा पर्यो, जतिखेरै ल्याङल्याङ गर्न मात्र जानेको छ।
होइन हो, कस्तो गनाउने गरी दिउँसै खाएर आए जस्तो छस् त। होइन हो, कहाँ पुगेर आइस्?
अब मन्दिर पुगेर आएको त भन्नु मिलेन, अब भएको एउटै त छ हाम्रो काकाको बट्टी, त्यहीँबाट एक प्याक हानेर आएको नि बुवा।
अब पढ्ने बेलामा झाट खान जा, काम गर्ने बेलामा अल्लार केटाहरूसँग लखर लखर हिँड, जे मन लाग्छ त्यही गर, पछि दुःख पाए भनेर सुन्नु चाहिँ नपरोस्। ले ले, अब तेरो रिजल्ट देखा।
हजुर मैले सुनिनँ के, अलिक ठुलो र मिठो स्वरमा भन्नुहोस् न।
तिम्रो रिजल्टको के भयो बाबु?
त्यो प्रिन्सिपलको छोरा फेल भयो बुवा।
अनि तिमी?
त्यो मेजर साहबको छोरा पनि फेल भयो बुवा।
अनि तिम्रो रिजल्टको चाहिँ के भयो?
त्यो डाक्टर साहबको छोरा पनि फेल भयो बुवा।
अरे नालायक, तेरो रिजल्टको चाहिँ के भयो भनिया के?
अनि तपाईँ चाहिँ कुन प्रधानमन्त्री हो र तपाईँको छोरा पास हुनलाई?
अब यो पल्ट जे भयो भयो, अब आउने पल्ट चाहिँ तैँले जसरी भए पनि 90% मार्क्स चाहिँ ल्याउनै पर्छ।
नाइ बुवा, यो पल्ट म 100% मार्क्स ल्याउँछु।
होइन हो, के मजाक गरेको बाबु, आजसम्म कसैले पनि 100% मार्क्स केहीमा ल्याएको छैन।
अब हिजोसम्म 30% मार्क्स ल्याएर पास हुन नसक्नेले एकैचोटि 90% मार्क्स चाहिँ कसरी ल्याउन सक्छ? अब भन्नुहोस् बुवा, मजाक मैले गरेको हो कि तपाईँले?
अब आउने पल्ट पनि फेल भइस् भने तैँले मलाई बाउ भन्नु पर्दैन। तिम्रो रिजल्टको के भयो बाबु?
दिमाग खराब नगर है रामबहादुर, तैँले बाउ हुने हक गुमाइसकिस्। बुवा, तपाईँलाई मैले आजसम्म कहिले खुसी दिन सकिनँ, तर यो पल्ट भने तपाईँको लागि खुसीको खबर ल्याएको छु बुवा।
अब हिजोसम्म दुःख पीडा कष्ट मात्र दिनेले आज खुसीको खबर ल्याएको छु भन्दा त खुसी नै लाग्यो, तर त्यो खुसीको खबर चाहिँ के हो नि बाबु?
बुवा, तपाईँले भन्नुभएको थियो नि यदि त एक्जाममा पास भइस् भने तँलाई म गाडी किनिदिन्छु भनेर।
हुन त हो बाबु।
बुवा, तपाईँको पैसा बाँच्यो नि गाडी किन्ने, म यसपालि पनि फेल भएँ। बुवा, तपाईँले मलाई धेरै क्वेसनहरू सोध्नुभयो, तर म आज तपाईँबाट एउटा क्वेसनको एन्सर लिएरै छाड्छु।
मात्र एउटा? ल सोध।
बुवा, तपाईँ नै मलाई स्कुल लिन किन आउनुहुन्छ? अरू सबैको त मम्मीहरू आउनुहुन्छ।
थुक्का गर्दा यति पनि कमन सेन्स रहेनछ तसँग। अब बिहान उठेदेखि नसुतेजेलसम्म तेरी आमालाई हेर्नुपर्छ। अब तेरी आमालाई हेर्दा हेर्दा गरेर मेरो आँखै फुट्न आँटिसक्यो। त्यसैले हरियाली हेर्न बिहान र बेलुका तँलाई पुर्याउने र ल्याउने गरिया छु के।